सुरो नेपाल नामक कम्पनीबाट कञ्चनपुरको कृष्णपुरका स्थानीय समेत ठगिन थालेका छन्। कैलालीको कैलारी गाउँपालिकाका किसान जस्तै कञ्चनपुरको कृष्णपुरका किसान समेत ठगिन पुगेका हुन्। कृष्णपुर नगरपालिकाको जानकारी बिना नै 3 वडाका किसानबाट बिचौलिया मार्फत सुरो नेपालले 25 हजारका दरले रकम सङ्कलन गरेको पाइएको छ। सो कम्पनीले कृष्णपुरका किसानबाट 53,75,000 रुपैयाँ सङ्कलन गरेको विषय बाहिर आएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 9 का 27 जना किसान सिफारिस माग गर्दै वडा कार्यालय पुगे। कृष्णपुर 9 का 8 जना किसानलाई पावर टिलर वितरण गरेको सुरो नेपालले सिफारिस मागेपछि उनीहरू वडा कार्यालय पुगेका थिए। लालबहादुर चौधरी मार्फत सुरो नेपाललाई 25 हजारका दरले रकम बुझाएका किसान वडा कार्यालयमा सिफारिस माग गर्दै पुगेपछि सुरो नेपालको नाममा रकम सङ्कलन भएको पत्ता लागेको छ। कृष्णपुर नगरपालिका 9 का 27 जना किसानले 6,75,000 रुपैयाँ सुरो नेपाललाई पावर टिलरको पहिलो किस्ता भन्दै बुझाएका हुन्। कृष्णपुर नगरपालिका 9 का वडा अध्यक्ष कैलाश बहादुर बलायर।
4 नम्बर वडाबाट उठाएका छन् धर्मसिंहजीको उसबाट 27 लाख, 5 नम्बर वडा पुष्प भट्टबाट 20 लाख, लगभग यसै। मेरो वडाबाट लगभग 25 हजारले तपाईँको 27 जनाले 25,000 पहिला किस्ता 25,000 मलाई थाहै नभएको। अब त्यो अरू पैसा जम्मा गर्ने अब 58,750 हो कि कतिको रहेछ, 25% किसानको। अब यिनीहरूले उठाइरहेको छन्, यहाँ मैले सुनेको कोही 60, 70, 80 यसरी उठाइरहेको छन् भनेर सुनेको छु।
कृष्णपुर नगरपालिका 9 का किसान वडा कार्यालयमा सिफारिस माग गर्दै पुगेपछि सुरो नेपालले रकम सङ्कलन गरेको पत्ता लागेको हो। धनवर्षाको नाम परिवर्तन गर्दै सुरो नेपाल राखेको समेत खुलेको छ। वडा कार्यालयमा सिफारिसका लागि किसान आएपछि सुरो नेपालका प्रतिनिधि रोहित अर्याललाई शुक्रबार वडा कार्यालयमा बोलाइएको थियो। अर्यालले उल्टै वडाध्यक्षलाई खुसी पार्न 4वटा पावर टिलरको अफर गरेका छन्। कृष्णपुर नगरपालिका 9 का 27 जना किसानलाई सिफारिस दिए बापत 4वटा पावर टिलर वडाध्यक्षले भनेको व्यक्तिलाई दिने अर्यालले अफर गरेका हुन्। तर सुरो नेपालका प्रतिनिधि रोहित अर्यालको तर्क यस्तो छ।
त्यस्तो कृष्णपुरबाट त त्यस्तो त मलाई थाहा भएन, उहाँले उठाउनु भएको छैन। त्यो अब हामीले दिनुपर्ने चाहिँ छ कृष्णपुरमा।
तपाईँहरूले दिनुपर्ने कति छ सर?
हामीले दिनुपर्ने कतिवटा छ एकचोटि हेर्नुपर्छ गएर, त्यो लेखेर राखेको छ सबै।
तपाईँ हिजो कृष्णपुर 9मा पुग्नु भएको छैन, 9 वडामा?
हजुर हजुर।
अरू वडामा पनि उठाएको छ भन्ने कुरा आएको थियो तपाईँको हुँदाखेरि नै आएको थियो चाहिँ।
ए त्यही त, त्यो के अरे त्यसरी हाम्रो सबै विवरणहरू चाहिँ रहेछ उहाँसँग, सबै विवरणहरू हामी संस्थासँग छ।
कृष्णपुर नगरपालिकामा संस्था सूचीकृत तथा कार्यक्रमको स्वीकृति बिना 3वटा वडाका किसानबाट रकम सङ्कलन गरिएको हो। कृष्णपुर नगरपालिका 9बाट 27 किसानको 6,75,000, कृष्णपुर 4का 108 किसानबाट 27 लाख र कृष्णपुर नगरपालिका 5का 80 किसानबाट 20 लाख रकम सुरो नेपालले बिचौलिया मार्फत सङ्कलन गरेको छ। कृष्णपुर नगरपालिकाको जानकारी बिना 53,75,000 रुपैयाँ किसानबाट असुली गरिएको हो। कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझा।
सुरुमै मैले चाहिँ बाँड्दैछ भनेर हामीले के भने नगरपालिकामा दर्ता गरा होइन, नगरपालिकामा वडामा गएर हामीले वार्ड नम्बर 9मा माओवादीका कार्यकर्ता खोज्यो, लालबहादुर पदम सुनार भन्ने पत्रकार छ, उसलाई खोज्यो। अब तिमीले चाहिँ 50% लिए तर त्यहाँ सामान बाँडेका छन् 50%मा। अब तिनीहरू वडा खेला भन्नाले सिफारिस गर्दै भन्नाले भन्छ तम 25% आउँदिनौ, तमले उठाउँछौ र म त्यसमा बदनाम केलाई हुनौ तमहरू।
कृष्णपुर नगरपालिकाबाट सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझाको खातामा रकम पठाइएको छ। सुरो नेपालले 58,750 रुपैयाँमा पावर टिलर वितरण गर्ने बताए पनि बिचौलियाहरूले 60देखि 70 हजार प्रति किसानबाट रकम सङ्कलन गर्ने गरेको पाइएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।